दृश्य मनमोहकै हुन्छ। हरेक दृश्यहरू मनमोहक हुन सक्छ। अर्थ हामीले लगाउने हो। खैर, यो दृश्य के कसलाई नमन पर्ला र? त्यस्तो हुँदैन। मन सबलाई पर्छ, तर त्यसको मन पराउने अवस्था कस्तो छ भन्ने कुरा हो। यस्ता मनमोहक संसारको जुनसुकै कुनाका दृश्यहरू हामीलाई मन परेन भने हाम्रो मनस्थिति सन्तुलित छैन। यो प्रकृतिले तपाईलाई लोभ्याउन सकेन, हामीलाई लोभ्याउन सकेन भने हाम्रो मनस्थिति सही ठाउँमा छैन भन्ने बुझ्नुपर्ने हुन्छ साथीहरू। तर यसले लोभ्यायो भने यसप्रति हामी अति नै आसक्ति पैदा भयो भने फेरि घातक हुन्छ साथीहरू। खैर, यो दृश्यको अगाडि म छु, केही शब्द बोलिरहेको छु, तर तपाईले डिजिटल मिडियाबाट, सामाजिक सञ्जालबाट यसलाई पक्कै हेरिरहनु भएको छ भने वाउ भनेर सामान्य रूप लिनुहोस्, छोडिदिनुहोस्। दुनियाँमा धेरै दृश्यहरू छन्, तर आकर्षित भएर फिदा हुनुभयो भने कस्तो ठाउँ होला, के होला, त्यति धेरै जान हुँदैन साथीहरू। बहुत पीडादायक छ, बहुत पीडादायक छ। सामान्य बस यो नै हरेक कुरामा जीवन जिउने तरिका हो। भनाइको मतलब आसक्ति काम छैन। बढी आसक्त, पुत्रप्रति आसक्त, पत्नीप्रति आसक्त, मातापिताप्रति आसक्त बहुत दुखदायी छ साथीहरू। यो मेरो बुझाइ मात्रै होइन कि आध्यात्म पनि यही भन्छ। ठिक छ, जे छ ठिक छ। हवस् त, नमस्ते।